अनि अर्को कुरा, तिमी को हौ भन्ने कुरा मैले थाहा पाइसकेकी छु। धेरै सोझी बन्ने नाटक नगर।
अस्ति त तिमीले तिम्रो बाउको कारणले बाँचेको थियौ, आज त तिमीलाई बचाउने तिम्रो बाउ पनि छैन।
देख्न मात्र होइन, अब यहाँ भएको नागमणि त्यो पनि हामीले प्राप्त गर्नेछौँ।
कुचन त
हो, म। तैँले बुझिस् आफ्नो काललाई?
तँ त मैले कैद गरेको थिएँ, कसरी मुक्त गर्यो?
म कसरी मुक्त भए भन्दा पनि तेरो मृत्यु मेरो हातदेखि कसरी हुन्छ त्यो कुरा महत्त्वपूर्ण छ।
बाबा, तपाईँले यसलाई कैद गरेर राख्नु भएको थियो, कसरी आयो यहाँनिर? कसरी?
हो कमली, कसरी आयो यहाँ?
कमली, आफ्नो भ्रमलाई त्यागिदे।
अब कमलीको कमालले धमाल होइन, यो कुचनले अब तिमीहरूको मृत्यु रेखा लेखेर आएको छ। भैरवनाथ, तैँले यो कुचनलाई कैद गरेर एकदम ठुलो गल्ती गरिस्। भैरवनाथ, तँलाई एउटा कुरा राम्रोसँग थाहा होला, बाघलाई पिंजडामा राख्यो भने बाघ झन् शक्तिशाली र विद्रोही बन्छ। आज तिमीहरूलाई मदेखि कसैले बचाउन सक्दैन।
कमलीको ताल
भैरवनाथको जाल।
फेरि घुम्दै फिर्दै आयो यो नागको काल।
ठिक भनिस् कमली।
बाबा, अब यसलाई यस्तो ठाउँमा पुर्याउन पर्छ कि कहिल्यै नफर्किने ठाउँमा।
ठिक छ।
कमली, भैरवनाथ, अब तिमीहरूको शक्तिले मलाई केही गर्न सक्दैन। आज तिमीहरूलाई मदेखि कसैले बचाउन सक्दैन। जय भोलेनाथ। भाग, तिमीहरू भाग, कहाँसम्म भाग्न सक्छस् भाग। यो कुचनको नजरदेखि टाढा जान सक्दैन। राजकुमार, मनसा, मेरो घरमा के भइरहेको छ? यतिका दिनसम्म म हराइरहेको थिएँ। मेरो घरको परिवारले धेरै नै चिन्ता लिनुभएको होला। म घर जानुपर्छ।
मोहिनी, के भयो तिमीलाई? पसिनै पसिना पो भागी छौ त।
हेर्नुहोस् न, मैले त कस्तो सपना देखेँ भने।
सपना रे? तिमीले दिउँसै सपना देख्यौ?
दिउँसै सपना देखेँ, त्यही पनि कस्तो डरलाग्दो। हामी त त्यो नागिन मन्साको पछि पछि लागेर हामी त नागलोकमा पुगेछौँ। अनि त्यहाँ नागमणि पनि देखेछौँ।
हो र? तिमीले देखेको सपना साँचो भइदिए कति राम्रो हुने थियो होला है मोहिनी।
तर के गर्नु, त्यो नागमणि हामीले प्राप्त गर्नै सकेनौँ। एउटा शक्ति आएर त्यहीँ भस्म गरिदियो अनि सपना अधुरै रह्यो।
मोहिनी, तर तिमी चिन्ता नगर, त्यो नागमणि हामी जसरी भए पनि प्राप्त गर्नेछौँ।
हजुरले ठिक भन्नुभयो, त्यो नागमणि नागिनको होइन, यो मोहिनीको भाग्यमा लेखेको छ।
बाबा, त्यो नागमणि हामीले पाउन किन सकेनौँ? किन किन?
कमली, त्यो नागमणि भनेको ठुलो शक्ति हो, जो पाए त्यसले त्यसलाई छुन सक्दैन।
बाबा, त्यो कुरा त मैले बुझेँ, तर पनि महाकालले हामीलाई शक्ति दिनुभएको थियो, तर त्यो हामीले पाउन सकेनौँ। किन बाबा, किन किन पाउन सकेनौँ?
किनकि हामीले त्यो नागमणि पाउनको लागि नाग नागिनको बलि दिनुपर्छ।
ए, कुरो त्यसो पो? त्यसो भए हामीलाई झन् सजिलो हुने भयो बाबा,
कमली, त के भन्दैछस्? कसरी हामीलाई सजिलो हुन्छ?
किनभने हाम्रा दुश्मन सारा नाग नागिनी हुन्। तिनीहरूलाई जालमा पारेर तिनीहरूको बलि दिनुपर्छ बाबा, बलि दिनुपर्छ।
कमली, तेरो त मेरो भन्दा पनि ठुलो रहेछ।
हँ बाबा, के भन्नु खोज्नु भएको?
तेरो दिमाग मेरो शक्तिभन्दा पनि ठुलो रहेछ भनेको बुझिस् तैँले?
ए बाबा, नक्कल गर्न पनि अक्कल चाहिन्छ। जबदेखि मैले तपाईँको सङ्गत गर्न थालेँ, तपाईँको नक्कल मेरो अक्कलले राम्रो काम गर्न थालिसकेको छ।
ठिक छ कमली, तिनीहरूलाई अब हामीले जालमा पार्ने योजना बनाउनु पर्छ।
हो बाबा, हो।
अस्ति मैले भूमिलाई आफ्नो बाबासँग कुरा गर भनेर भनेको थिएँ, खै कुरा गरिन् कि गरिनन्? त्यही कुरा जान्नको लागि भनेर जङ्गलमा आएको। खै त भूमि कतै पनि देख्दिनँ। होइन, अहिले मैले चिच्याएर बोलाएँ भने उनको बाबाले थाहा पाएर उनलाई गाली गर्न पनि सक्नुहुन्छ। त्यसैले बरु म यो बाँसुरी बजाउँछु। मेरो यो बाँसुरीको धुन सुनेपछि भूमि पक्कै पनि आउँछिन्। भूमि, कतिखेर आयौ तिमी? मैले त थाहा नै पाएन त।
भोला, तिमीले बाँसुरी बजाउने म नआउने हुन्छ र काहीँ?
त्यही त, मलाई पहिले नै थाहा थियो, त्यसैले मैले यो बाँसुरीको धुन बजाएको, ताकि तिमी यो बाँसुरीको धुन सुनेर यहाँसम्म आऊ भनेर। अनि सुन न भूमि, तिमीले तिम्रो बाबासँग कुरा गर्छु भनेर भनेको थियौ नि अस्ति, मैले भनेको कुरा भन्यौ कि नै?
भनेको छैन बाबालाई।
किन नभनेको त? भनेको भए हुन्थ्यो नि। मैले पनि त आफ्नो बारेमा केही न केही त जान्थ्यो होला नि भूमि।
भोला!
भूमि, के थियो यो?
त्यही त भोला, यति ठुलो साँप कहाँबाट आयो?
देख्यौ भूमि, मेरो जीवनमा यस्तै घटनाहरू घटेको छ। त्यसैले मैले तिमीलाई यो जङ्गलको बारेमा तिम्रो बाबालाई सोध भनेर भनेको। उहाँलाई केही थाहा हुन सक्छ भूमि, प्लिज एकचोटि सोध न उहाँलाई।
ठिक छ भोला, यसको बारेमा म बाबासँग अवश्य कुरा गर्नेछु। ल हुन्छ भोला, तिमी अहिले जाऊ, म पनि जान्छु। बाई।
हे भगवान, मलाई कति दुःख दिन्छौ। मेरो छोरो कहाँ गयो होला? यत्तिकै दिन भइसक्यो घरमा नआएको, कहाँ गएको होला? के खाँदै होला? फोन पनि आएको छैन, एउटा केही खबर पनि आएको छैन। म त के गर्ने होला अब? के गर्दै होला?
के छ होला, के खायो होला? आज त आउँछ कि भन्यो, भोलि आउँछ कि भन्यो, आउँदै आउँदैन।
मोहिनी, के भयो तिमीलाई? अचानक रुन पो थाल्यौ त तिमी, के भयो भन त?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? हाम्रो छोरा हराएको यत्तिकै समय भइसक्यो, कहाँ होला, के गर्दै होला, केही खबर छैन। म त आमा हो नि, मलाई कति पिर छ, तपाईँलाई त के थाहा र? त्यही भएर छोराको बारेमा सोचेर रोएर बसेकी नि।
मोहिनी, कस्तो कुरा गर्छौ तिमी पनि? जे भए पनि म पनि बाउ हुँ नि, मलाई पनि पिर लाग्छ नि। यत्रो दिन भइसक्यो छोरा हराएको, आज आउला भोलि आउला भन्यो, बाटो कुर्यो, आएको होइन। त्यसैले आज यसो पुलिस चौकीतिर उजुरी गर्न जाउँ कि भनेर म त तिमीसँग सल्लाह गर्न आएको। के भन्छौ तिमी?
ए हो र, भइहाल्छ नि। हाम्रो छोरा हराएको पनि यत्तिकै समय भइसक्यो, सबै ठाउँमा खोजिसक्यो, केही थाहा पाएको होइन। हुन्छ, हामी प्रहरी चौकी नै जाउँ अब।
त्यसो भए किन ढिला गर्ने त, हिँड न त, उठ जाउँ अब,
हवस्, त्यसो भए लु गइहालौँ न त, जाउँ।
हिँड न त।
मामु, बाबा,
बाबु, मोहिनी आइपुगिहाल्यो नि हाम्रो छोरा।
हे भगवान, तिमीलाई धन्यवाद छ, मेरो छोरालाई फर्काइदेऊ।
तिम्रो पुकार भगवान्ले सुने जस्तो छ।
बाबा।
ल भाग्यमानी भएस् बाबु।
बाबु त आइस, कहाँ गएको थिइस् त? बोल्दिनँ म तँलाई एकचोटि पनि बाबुआमाको माया लागेन, याद आएन? भन्थे नि बुढापाकाले, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भनेर। यत्रो दिनसम्म कहाँ गएको थिइस् त?
मोहिनी, छोरालाई आराम गर्न त देऊ न।
बाबु हेर त कहाँ गएको थिइस् भन त, यत्रो दिनसम्म के खाइस्, कहाँ बसिस्? हेर धुप लाएर आइज यता बस बस। अनि भन त, त कहाँ गएको थिइस्? तँलाई एकपटक पनि आफ्नै आमाको याद आएन? खबर गर्नु पर्दैन घरमा कति पिर गऱ्यो होलान् भनेर?
मोहिनी, तिमी एकछिन चुप लाग न, कति बोलिरहन्छौ? तिमी चुप लागे पो उसले भन्छ त। अनि आफू मात्रै बोलिरहन्छौ, एकछिन शान्त भएर बस त, अनि भन्छ छोराले।
त्यही त मामु।
अनि के गर्नु त? तँलाई यत्तिकै दिनसम्म आफ्नै आमाको यो घरको केही याद आयो? अनि बल्ल बल्ल भेटिरहेको छु, अनि माया लाग्छ, अनि कराउनु मन लाग्दैन त?
भइगयो बाबा भइगयो, अब एकछिन त चुप लाग। अनि भन त बाबु, तँ यतिका दिनसम्म कहाँ गथिस्, कहाँ बसिस्, के गरिस्?
मामु, बाबा, म मेरो साथीहरूसँग बाहिर घुम्नको लागि गएको थिएँ। यदि तपाईँहरूलाई भनेर गएको भए तपाईँहरूले आफ्नो प्यारी बुहारी मनिषालाई सँगै लिएर जा भन्नुहुन्थ्यो। त्यसैले केही नभनिकन गएको।
कस्तो कुरा गर्छस् बाबु त? तँ यति ठुलो भइसकिस्, अब पनि हामीले तँलाई रोकटोक गर्थ्यौँ होला त? तैँले आफूले भनेर गएको भए त हामीलाई यति धेरै पिर पनि त हुन्थेन नि।
हो बाबु, अब त तँ ठुलो भइसकिस्, के गर्नुभन्दा अगाडि, कहीँ जानुभन्दा अगाडि परिवारसँग बसेर सल्लाह गर्नुपर्छ बाबु। हेर त, तैँले केही नभनिकन जानाले हामी यहाँ कति तनावमा परेका थियौँ।
हो नि बाबु, तँ यत्तिका दिनसम्म हराउँदा हाम्रो हालत कस्तो भएको थियो तैँले महसुस पनि गर्न सक्छस्? तेरो बाबा, म, यो पुरै घर कति टेन्सनमा थियौँ, तँलाई के थाहा?
मामु, ठुलमम्मी, मनिषा अनि भोलाहरू कहाँ छन् त?
ए, तँलाई यतिका दिनपछि घर आउँदा पनि आफ्नो बाबुआमाको भन्दा तिनीहरूको चाहिँ पिर चिन्ता लाग्यो?
मोहिनी, बाबु सबै आफ्नै कोठामा होलान्, जा गएर भेट।
हुन्छ बाबा। मामु ल तपाईँहरू बस्दै गर्नु, म एकछिन भेटेर आउँछु है।
मोहिनी, यतिका दिनपछि भर्खर त छोरो घर आएको छ, अहिले केही नभन उसलाई। के थाहा कहाँ गएको हो, के गरे हो। त्यसैले अहिले प्याट्ट भनिहाल्नु पनि उचित हुँदैन कि।
हो त है, कतै त्यो मनसा नागिन भन्ने थाहा पाएर घर छोडेर पो गएको हो कि छोराले?
हो मोहिनी, त्यो नागिनले हाम्रो छोरालाई जे पनि गर्न सक्छ, त्यसैले हामीले त्यो माथि कडा निगरानी राख्नुपर्छ, बुझ्यौ?
हो त है, हजुरले एकदमै ठिक भन्नुभयो। अब त्यो नागिनमाथि हाम्रो नजर हर पल रहनेछ।
मोहिनी।
हे महादेव, हजुरले हामी नागनागिनको बारेमा राम्रो सोच्नु भएको थियो, तर मैले हजुरलाई गलत बुझेछु प्रभु, मलाई माफ गरिदिनुहोस्। सायद अब जे हुन्छ राम्रै हुन्छ होला। कुचन पनि छिट्टै घर फर्केला। हे महादेव, सबै कुरा ठिक गरिदिनुहोस् प्रभु।
ठुलमम्मी, ठुलमम्मी, तपाईँ आरामै हुनुहुन्छ नि?
म ठिक छु बाबु। अनि तिमीलाई कस्तो छ नि? कहाँ गएका थियौ यत्रो दिनसम्म घरमा नभनिकन?
म एकदमै ठिक छु ठुलमम्मी। अनि हजुरहरू नि? हेर्नुहोस् न ठुलमम्मी, मेरो अलिकति काम परेको कारणले गर्दा सहरदेखि बाहिर गएको थिएँ। अँ साँच्चै ठुलमम्मी, भोलालाई कस्तो छ नि? ऊ ठिक त छ नि?
बाबु, भोला त एकदमै ठिक छ। तिमी आयौ, खुसीको कुरा यो नै हो। तिमी घरमा नभएदेखि भोलाले पनि एकदमै पिर मानिरहेको छ।
ए हो र? त्यसो भए त राम्रै भयो ठुलमम्मी।
भोला आफ्नै कोठामा बसिरहेको छ। हिँड न बाबु भेट्नलाई।
होइन ठिकै छ, म अहिले पछि भेटिहाल्छु नि ठुलमम्मी। बरु मलाई कस्तो भोक लागिरहेको छ, मेरो लागि खाजा बनाइदिनुहोस् न।
ए हो र, हुन्छ नि, म बनाइदिइहाल्छु नि।
होइन, अहिले मैले राजकुमारलाई भेट्नु हुँदैन। यदि मैले उहाँलाई भेटेँ भने उहाँलाई लाग्नेछ कि म अरू कोही नै हो। त्यसैले मैले उहाँको बारेमा टाढैदेखि जानकारी राख्नुपर्छ।
हो, मैले अहिले राजकुमारलाई भेट्नु हुँदैन। उहाँ अहिले ठिक हुनुहुन्छ, त्यो नै मेरो लागि ठुलो कुरा हो।
मोहिनी, तिमी त पत्ताकी रानी भनेको त हुकुमको एका पो निक्ल्यौ त।
तपाईँलाई त एउटा उखान थाहा नै होला, लातको भूत बातले मान्दैन भनेर। मैले त त्यति मात्र गरेकी हुँ, कुनै चाल चलेकी होइन।
मोहिनी,
मोहिनी, लाग्छ मलाई आजभोलि भोलाले हाम्रो टाउकोमा टेके जस्तो छ।
टाउकोमा टेके जस्तो होइन, टेकिसकेको छ। अनि त्यसले मात्रै होइन, त्यसको आमाले पनि।
हो मोहिनी, यिनीहरूलाई हामीले केही गरेन भने यिनीहरूले नै हामीलाई केही गर्नेछ।
मोहिनी,
ठिक भन्नुभयो तपाईँले। अब हामीले केही गरेनौँ भने त्यो भोलाको आमा छोराले यो घरबाट र त्यो नागिनले यो दुनियाँबाटै हामीलाई निकाल्नेछन्।
हो मोहिनी, अब हामीले कुनै योजना बनाएर हाम्रो कामलाई छिट्टै सफल पार्नुपर्छ।
ठिक भन्नुभयो तपाईँले। मेरो दिमागमा एउटा कुरा आएको छ, त्यो मनिकासँग मिलेर प्लान गर्दा कस्तो हुन्छ? तपाईँलाई कस्तो लाग्छ?
को त्यो पागलनी? त्यो त मलाई संसारको सबैभन्दा ठुलो पागलनी जस्तो लाग्छ। त्यसको कुरै नगर मसँग।
त्यसो नभन्नुहोस्, कहिलेकाहीँ नपत्याउने खोलाले पनि बगाउँछ। त्यो मोनिकामा केही न केही खुबी त अवश्य छ। अब यो मोहिनीले मोनिकालाई आफ्नो जालमा पार्छे। यमराजको काल र मोहिनीको जालबाट कोही पनि बच्न सक्दैन।
भयो भयो मोहिनी, त्यो मनिकाको कुरा नगर। त्यो त मलाई संसारकै एक नम्बरको पागल जस्तो लाग्छ। हेर न फेरि कहाँबाट टुप्लुक्क आइपुग्यो होला यो। अनुहार न दनुहार पाण्डव सुनुहार भने यही हो। मान्छे हेरे पनि के अजन्मको जस्तो देखिन्छ। कसले जन्माएको होला यस्तो मान्छेलाई त? ओहो, 5वटा भैँसी मरेपछि यो जन्म्या जस्तो लाग्छ मलाई त। अनुहार हेर न फेरि, कहिले मुसु मुसु हाँस्ने, कहिले डरलाग्दो खालको भूत जस्तो चेहरा देखिन्छ। के तालको मान्छे होला यो? हे भगवान्, कहाँबाट आइपुग्यो होला है यस्तो मान्छे? नाम लिया शैतान हाजिर भनेको यही हो। होइन, मोहिनीले के सोचेर यो पागललाई हाम्रो योजनामा सामेल गरौँ भन्छन्?
के हो, तपाईहरूले मोनिकाको कुरा गरेको जस्तो लाग्यो नि। मेरो कुरा चाहिँ कसले गर्नुभयो नि? तपाईँले या तपाईँले कि दुवैजनाले? राम्री मान्छेको त सबैले तारिफ गर्ने।
मोनिका, तिमीसँग एउटा कुरा गर्नु छ। हामी दुईजना मिलेर एउटा योजना बनाएका छौँ। यदि तिमी चाहन्छौ भने त्यो योजनामा तिमीलाई सामेल गराउनेछ।
मोहिनी,
तपाईँ चुप लाग्नुहोस्, मलाई मोनिकाप्रति पूर्ण विश्वास छ।
होइन, पक्कै पनि यो बुढा र बुढीले मेरै कुरा गरिरहेको हो कि क्या हो? यो बुढालाई हेर न हेर, अझै मलाई हेर्दै मनमा लड्डु फुटाइरह होला। कति राम्री, सबैभन्दा सुन्दरी भनेर मजाले कुरा खेलेला होला। के गर्नु, आफू त राम्री, सबैले कुरा गर्ने। उफ। ए हो र, भइहाल्छ नि, तर मलाई तपाईँहरूको सबै योजना थाहा छ।
थाहा छ अरे?
तर कसरी?
कसरी हुनु नि, अघि नै मैले ढोकाबाट सबै सुनेकी थिएँ। यसो गर्न त नहुने गरिहाले, माफ गरिदिनु होला, हुन्छ?
कति हाहा हि गरिराख्यो भने अहिले भुइँमा लड्यौले। देख मोहिनी, मैले तिमीलाई यस्ता पागलको भर हुँदैन भने होइन। हाम्रो सबै कुरा ढोकामा बसेर सुनिराखी रहेछ तिमीले।
के भयो त, आउँदै थिइन् होला अनि सुनि नि, झन् हामीलाई सम्झाउन सजिलो भयो नि, सबै थाहा पाइसकेछिन्।
भयो, गजब भयो नि।
भइहाल्छ नि, अब म पनि तपाईँहरूको प्लानमा सामेल भइसकेकी छु। अब जे गरिन्छ मिलेर गरिन्छ। यो घरमा राज गर्ने सपना पनि छिट्टै पुरा होला जस्तो छ। मोहिनीले सबैजनालाई आफ्नो जालमा पार्छु भन्थे, मोहिनी पनि यो विषरानीको जालमा परी। विषरानीको नजरमा जो पर्यो त्यो मर्यो। ओ my God, यो के देख्दैछु म? यो मेरो आँखाले के देख्दैछ? माकुराको जाल, झिङ्गाको काल। मेरा यी आँखाले धोका खाएको छैन। यसको मतलब नागिन मनसा पनि यही घरमा छे। कतै यो नागिनले मलाई चिन्दा त चिनेन? होइन होइन, यो रूपमा मलाई म आफैले त चिन्न सकेको थिएन भने यो नागिनले के चिन्थ्यो होला र?
हँ, को हो यो? अनि मलाई किन यस्तो लागिरहेछ? मैले यसलाई पहिले पनि भेटिसकेको छु। कतै यो होइन होइन, त्यो हुन सक्दैन।
यदि योसँग म नबोलिकन गएँ भने यसले मलाई शङ्का गर्न सक्छ। म योसँग बोलेरै जान्छु। ओ my God, नागिन?
सालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। नागराज नागराज